Okay, hello Mr. Subas, 你好。
你好。
Okay, 请介绍一下你自己。 Please introduce yourself.
你好，我的尼泊尔名字叫श्रेष्ठ सुभाष。我的中文名字叫林夕。我今年37岁了。
Okay, 好的。
谢谢。
好的，不用谢。So how you get to know about EMA? हजुरले EMA को बारेमा चाहिँ कसरी थाहा पाउनुभयो?
Through Facebook.
फेसबुकको थ्रुबाट?
हजुर।
हजुर, अनि हजुरले हाम्रो एकाडेमीमा पढिसकेपछि हजुरको एक्सपिरियन्स कस्तो भयो? हजुरको चाइनिज स्किलमा केही इम्प्रुभमेन्ट भयो? केही सेयर गर्न सक्नुहुन्छ त्यसको बारेमा?
ए अब चाइनिज ल्याङ्ग्वेज त अब भर्खर HSK 1मै छ होइन। अब HSK 1 पढ्ने बित्तिकै सबै आउँछ भन्ने छैन, तर कसरी पढ्ने, म कुन लेभलमा छु होइन, अबको स्टेप कसरी लिनु भन्ने त्यो कुरा चाहिँ थाहा भयो। एउटा वे आउट, एउटा डिरेक्सन चाहिँ मैले देखेँ अब चाहिँ।
Okay, any suggestion you like to provide to me individually as a teacher अनि हाम्रो एकाडेमीको लागि पनि?
अनि त्यस्तो सजेसन दिनुपर्ने केही छैन, जे छ चित्त बुझिरहेछ।
ए, आफूलाई लागेको कुरा यस्तो भयो हुन्थ्यो भन्ने जस्तो कुराहरू, पढाउने कुरामादेखि लिएर सबै कुराहरूमा त्यस्तो केही छ हजुरलाई भन्नुपर्ने?
ए, अब फर्दर हेर्दै जाउँ। अब जस्तो मैले HSK 1 पढ्दा के फिल भयो भन्दा हामीले पढेर मात्र नहुने रहेछ। जस्तो तपाईँले भन्नुभएको जस्तै हामीले चाइनिज मुभिजहरू, चाइनिज सङहरू पनि सुनिराख्नु पर्ने, प्लस अझ इम्प्रुभ गर्नको लागि चाहिँ कोही नेटिभ स्पिकरसँगै बोल्नुपर्ने जस्तो देखियो कि।
हजुर, त्यो चाहिँ एकदमै हो है। हामीले यो दिनमा 1 घन्टा, यो चाहिँ सबैजनालाई है, दिनमा 1 घन्टा मात्र चाइनिज पढेको भरमा चाहिँ हामीले कुनै पनि एउटा नयाँ ल्याङ्ग्वेज सिक्न सकिँदैन। सो हजुरहरूले चाहिँ के गर्ने भन्दा यो 1 घन्टाको क्लास बाहेक जुन चाहिँ हजुरहरूले थ्योरी पढिरहनु भएको छ, यो सब्जेक्टिभ विषय बाहेक चाहिँ बाहिर आफ्नो प्र्याक्टिकल लाइफमा पनि इङ्गेज हुन खोज्ने के। अब मिल्छ भने चाइनिज नेटिभ स्पिकरसँग बोल्ने भनेको चाहिँ बेस्ट आइडिया। त्यसको लागि धेरै एपहरू हुन्छ, त्यो एपहरूको थ्रुबाट हजुरहरू चाहिँ नेटिभ स्पिकरसँग बोल्न सक्नुहुन्छ है। अर्को भनेको चाहिँ त्यो मिल्दैन भने डेली आफूले हेर्ने त्यो रिल्सहरूदेखि लिएर फेसबुकको, इन्स्टाग्रामको कन्टेन्टहरू, युट्युबहरूमा त्यो चाहिँ चाइनिज कन्टेन्टहरू हेर्न ट्राई गर्ने क्या। आफ्नो लिसनिङ प्र्याक्टिस हुन्छ, स्पिकिङ प्र्याक्टिस हुन्छ, त्यस्तो गर्ने है। त्यस्तो गर्दा चाहिँ हजुरहरूलाई छिटै इम्प्रुभमेन्ट हुन्छ अनि धेरै आइडिया पनि हुन्छ कि बोल्ने कुरामा मात्र नभएर लिएर चाइनिज कल्चरको बारेमा पनि हजुरहरूलाई आइडिया हुन्छ। त्यो भयो भने हजुरहरूलाई सिक्नमा अझै हेल्प हुन्छ है प्रोग्रेसमा। So thank you
मैले त्यो चाइनिज मुभीहरू पनि, सिरिजहरू पनि हेरिरहेको छु। अहिले चाहिँ कसो भनेपछि भनेको चाहिँ वर्ड चाहिँ यो वर्ड चाहिँ हामीले पढिरहेको त्यो कुरा चाहिँ बुझिन्छ, सेन्टेन्स बुझ्न चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ त्यति।
हजुर, धेरै
वर्ड चाहिँ थाहा यो भनेको। हजुर।
ओके, भर्खर भर्खर सिक्न स्टार्ट गर्नुभएको, धेरै भएको छैन। सो के गर्ने भन्दा सबटाइटलहरू हुन्छ नि, सबटाइटल पनि अन गरेर हेर्ने अनि सुन्ने पनि, अनि त्यहाँनिर इङ्ग्लिस सबटाइटल पनि हेर्ने, अनि आफूले यो सेन्टेन्स भनेको चाहिँ यो रहेछ भनेर सुन्दै सुन्दै गरेर धेरैचोटि सुन्दै सुन्दै गएपछि युज टु भएपछि चाहिँ बिस्तारै त्यो आफैलाई सुनेपछि पछि सबटाइटल नहेरिकन पनि आउँछ है बिस्तारै बिस्तारै। सो सुन्ने धेरै चाहिँ लिसनिङ प्र्याक्टिस गर्ने है। त्यसरी सिरिजहरू हेरेर हुन्छ कि गीतहरू हेरेर हुन्छ कि सुनेर हुन्छ कि, कसैलाई हुन्छ नि गीत एकदमै इन्ट्रेस्ट हो, त्यस्तो कुराबाट पनि सिक्न सकिन्छ है। अनि गीत सुन्ने बेलामा पनि त्यस्तै गर्ने, लिरिक्स हेर्ने अनि आफूले गाउन ट्राई गर्ने, बुझ्न अनि गाउन ट्राई गर्ने, त्यस्तो गर्दा पनि धेरै इम्प्रुभमेन्ट हुन्छ है त।
अनि म्याम एउटा सोध्नु, जस्तो नर्मली स्टुडेन्टहरूले चाहिँ कति हुन्छ नि क्लास, कति टाइम पछि चाहिँ कन्भर्सेसन गर्न सक्छ?
यसको लागि चाहिँ 4देखि 5 मन्थ लाग्छ। HSK start गरेको 4देखि 5 मन्थ्स। हजुरहरूले चाहिँ अहिले HSK class 1 start गर्नुभएको चाहिँ बल्ल 1.5 महिना भयो नि त। सो 1.5 महिनामा चाहिँ हजुरहरूलाई कतिको आउनुपर्छ भन्दा हजुरहरूले क्यारेक्टर्स चिन्नु पर्दैन, जस्ट एकदमै बेसिक कुराहरू के। अब हेलो भनेको जस्तै, thank you भनेको, अनि यस्तै हामीले जुन चाहिँ भोकाबुलरी पढ्यौँ नि HSK 1को भोकाबुलरी, त्यो सबै चाहिँ हजुरहरूले त्यो सुन्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो कि इङ्ग्लिसमा यो वर्ड हो भनेर। अब नर्मल त्यो हुन्छ नि जुन चाहिँ बेसिक कन्भर्सेसनहरू हुन्छ नि डेली लाइफमा युज हुने, त्यसको लागि चाहिँ अहिले सकिँदैन। त्यसको लागि चाहिँ मिनिमम 4देखि 5 महिना नै लाग्छ है। त्यसपछि चाहिँ हजुरहरूले फ्लुएन्टली नै राम्रोसँग त्यो बेसिक कन्भर्सेसनहरू चाहिँ गर्न सक्नुहुन्छ है।
Yes ma'am.
Okay, हजुरलाई एनी क्वेसन्स, अरू फर्दर क्वेसन्सहरू?
छैन ma'am.
Okay, then thank you Mister Subhash. अब चाहिँ हामी Okay, 谢谢।
thank you.
अब चाहिँ हामी लेसन 14 स्टार्ट गर्छौँ। जसको छुटेको थियो पहिला क्लासहरू उहाँहरूले चाहिँ रेकर्डेड भिडियो हेरेर छिटै पिकअप गरिहाल्ने, पछि गर्न थाल्नुभयो भने चाहिँ हाम्रो अब क्लास पनि सकिन लागिसक्यो, हजुरहरूलाई गाह्रो पनि हुन्छ एकैचोटि पिकअप गर्नको लागि। सो आज चाहिँ हामीले लेसन 14 पढ्छौँ।第14课। के यसमा चाहिँ 他买了不少衣服 भनेको छ। 他买了不少衣服। यसमा चाहिँ हामीले ल कसरी युज गर्ने भन्ने कुरा सिक्छौँ है। अगाडिको लेसनहरूमा चाहिँ हामीले ल is used at the end of the sentence भनेर सिकेको थियौँ। कुनै पनि सेन्टेन्सको इन्डमा चाहिँ ल राखेर कसरी सेन्टेन्स बनाउने भन्ने कुरा सिकेको थियौँ है। आजको लेसनमा चाहिँ हामीले at the end of the sentence मात्र नभएर हामीले सेन्टेन्सको बिचमा, that is भर्बको पछाडि ल राखेर कसरी सेन्टेन्स बनाउन मिल्छ भनेर चाहिँ यो लेसनमा सिक्छौँ है त। फर्स्टमा we'll begin with a warm up. सबैजनाले यो पिक्चर हेर्ने, के फिनिनमा यहाँ के लेखेको छ त्यो पनि हेर्ने, अनि हामीले चाहिँ के म्याच गर्न ट्राई गर्ने है त। एकछिन हजुरहरूले हेर्दै गर्नुहोस्, पढ्ने पनि है। फिनिनमा के लेखेको छ पढ्ने पनि अनि यो हेर्ने पनि। अनि अर्को कुरा, हजुरहरूले हाम्रो क्लासबाट जसले फी पेमेन्ट गर्नुभएको छैन उहाँहरूले पनि गर्नुहोस् है। फर्स्टमा यहाँनिर फिङगुओ भनेको छ। फिङगुओ के हजुरहरूलाई थाहा छ होला, फिङगुओ भनेको के हो? फिङगुओ के फिङगुओ भनेको एप्पल भयो, नम्बर डी।
Apple. Apple. T. T.
त्यसरी नै हामीले छ यसको बारेमा पनि एकचोटि पढेको थियौँ। छ भनेको के हो याद छ?
Vehicle.
भेहिकल। कुन चाहिँ पिक्चर भयो?
Vehicle.
Vehicle, car.
A car.
Car.
के छ, के下一个। अर्को भनेको चाहिँ इफु भनेको छ।
Ifu.
इफु थाहा छ
Clothes.
Clothes.
हजुरलाई यो?
Clothes.
Clothes, clothes, कपडा।
Clothes.
इफु भनेको लुगा हो है, इफु।
B. B.
Okay, 下一个商店，商店भनेको छ।
Market.
Super market.
Supermarket.
商
F.
F.
店，store, 商店 this one.
F.
Okay, अर्को चाहिँ书店भनेको छ। यसमा पनि पछाडि店छ है,书店।
Book store.
Book store. Book store.
यो भनेको चाहिँ
Book store.
Book shop.
Book store. शु भनेको बुक भयो,店भनेको स्टोर भन्न खोजेको, बुक Store.
E. Store.
Okay, 下一个英语书भनेको छ।英语书。
English book.
English book.
English book.
Yes, 英语 भनेको इङ्ग्लिस भयो, 书भनेको बुक भयो।
भनेको इङ्ग्लिस, भनेको book.
So all together English book. Okay, 很好，very good.
English book.
Okay, 下一个। अब हामी डायलगको पार्टमा जान्छौँ। फर्स्टमा हामी न्यू वर्ड्स हेरौँ है त। यहाँनिर के भनेको छ? तोङसी भनेको छ। तोङसी यो भनेको स्टफ। तोङसी एउटा कुरा याद गर्ने है, हामीले यसमा अगाडि पनि पढेको थियौँ, न्युट्रल टोनको फङ्सनमा पढेको थियौँ। तोङसी, तोङसी भनेको छ। यो तोङसी फर्स्ट टोनमा दुइटै तोङ पनि सी पनि दुइटै फर्स्ट टोनमा आयो भने चाहिँ त्यो भनेको इस्ट र वेस्ट हुन्छ है, इस्ट एन्ड वेस्ट। अब तोङसी, तोङसी अगाडि चाहिँ फर्स्ट टोन पछाडि चाहिँ न्युट्रल टोन भएर आयो भने चाहिँ त्यो भनेको थिङ्स वा स्टप्स हुन्छ है, कुनै पनि कुरा थिङ्स वा स्टफ। अर्को भनेको चाहिँ इत्यार, इत्यार त्यो भनेको चाहिँ अ फ्यु अर लिटल, इत्यार अलिकति भन्न खोजेको, इत्यार। अर्को भनेको फिङगुओ, फिङगुओ एप्पल, फिङगुओ। डायलगको पार्टमा जाउँ, के भनेको छ यहाँनिर? जोथियन के। अब चाहिँ हामी यसो गरौँ है त, ट्रान्सलेटेड नहेर्ने, हामी जस्ट यो मात्र हेर्ने अनि हजुरहरूले चाहिँ गेस गर्न ट्राई गर्ने है त, के भनेको भनेर। 昨天上午你去哪儿了？昨天上午你去哪儿了？के हजुरहरूले भन्ने है त। 昨天上午भनेको के हो?
Yesterday morning.
Yesterday morning. अनि你去哪儿了？你去哪儿 了？
कहाँ जाँदैछ? Where are you going?
तिमी कहाँ गएको?
तिमी कहाँ गएको, हिजोको कुरा सोध्दैछ नि त।
You
नार भनेको वेयर हो है, नार भनेको वेयर भयो, नि भनेको यु भयो, छु भनेको टु गो जाने। नि छु नार ल yesterday morning, तिमी कता गएको भनेर सोधेको है, where you went yesterday morning भनेर सोधेको।
कता गयो?
昨天上午你去哪儿了？Okay，下一个 next one，我去商店买东西了。我去商店买东西了。Okay，यो भनेको चाहिँ के होला? 我去商店 यति भनेको चाहिँ के हो?
म super Market गएको।
I went shopping. म सुपर मार्केट गएको थिएँ।
म स्टोर गएँ, म स्टोर गएँ। अब यहाँनिर पछाडि चाहिँ के भनेको छ? 买东西了，买东西了。
केही सामान किन्न, केही
केही
To
stuff किन्न,
Stuff किन्नको लागि।
सामान
buy things.
केही
To buy stuff,
किन्नलाई।
सामान किन्न।
to buy things.
To buy things.
我去商店买东西了。म स्टोरमा गएको थिएँ केही सामान किन्नको लागि। 我去商店买东西了。अब यसमा ल is used at the end of the sentence. यसमा चाहिँ ल चाहिँ एन्ड अफ the सेन्टेन्समा युज गरेको छ है। That is फर्स्टमा सब्जेक्ट युज हुन्छ, सब्जेक्ट पछि प्रेडिकेट, सब्जेक्ट पछि हामीले प्रेडिकेट युज गर्छौँ, प्रेडिकेट पछि चाहिँ हामीले यसमा चाहिँ ल राखेको छौँ है। यो भयो एउटा स्ट्रक्चर जुन चाहिँमा हामीले चाहिँ ल चाहिँ at the end of the सेन्टेन्समा use गर्छौँ है। ल used at the end of the sentence, यो भयो एउटा स्ट्रक्चर। अब अर्को यो सेन्टेन्स हेरौँ है त, यो क्वेसन हेरौँ। नि买什么了？你买什么了？के भनेको छ यहाँ?
What did you
What did you buy?
What did you buy?
किन?
तिमीले के सामान किन्यौ?
What did you buy? तिमीले के किन्यौ? What did you buy भनेर सोधेको छ है। तिमीले के किन्यौ त भनेर सोधेको छ। नि买什么了？यो पनि यही प्याटर्नमा छ है। ल at the end of the सेन्टेन्समा use भएको छ। माथि पनि ल at the end of the सेन्टेन्समा use भएको छ है। अब यो चाहिँ सेन्टेन्स हेरौँ है त। 我买了一点儿苹果。我买了一点儿苹果。यसमा के भनेको छ?
मैले
I bought.
मैले केही स्याउ किनेको, एप्पल किनेको।
I bought केही एप्पल
我买了一点儿苹果。
Little
यसमा一点儿भनेको फ्यु भन्न खोजेको, केही भन्न खोजेको है।
त्यो केही।
मैले केही एप्पल्सहरू किनेँ, मैले केही स्याउ किनेँ भनेर भनेको छ है। 我买了一点儿苹果。अब यसमा चाहिँ ल यहाँनिर युज भएको छ है, भर्ब पछि युज भएको छ ल भनेको चाहिँ यहाँ। ओके, यसको प्याटर्न चाहिँ के हुन्छ? यसको प्याटर्न चाहिँ फर्स्टमा चाहिँ सब्जेक्ट हुन्छ, सब्जेक्ट, त्यसपछि के हुन्छ? भर्ब हुन्छ, त्यसपछि ल हुन्छ है। सब्जेक्ट, भर्ब अनि ल हुन्छ। यो प्याटर्न, यो दुईटाको बारेमा चाहिँ हामीले ग्रामरको पार्टमा डिटेलमा पढ्छौँ है त। ओके, फर्स्टमा चाहिँ हामी न्यू वर्ड्स 大家跟我读， Repeat after me. 东西
Ma'am, यो म्याम,
东西。
भन्नुहोस्।
यो सिय र इत्यानमा के फरक छ म्याम? दुइटै फ्यु हो नि होइन? सिय र इत्यान।
कुन चाहिँ? 些र一点。
सिय पनि फ्यु भन्ने नै हो नि होइन?
यस, 些भनेको पनि फ्यु अर सम भन्न खोजेको, 些भनेको पनि फ्यु अर सम भन्न खोजेको, यसमा पनि फ्यु अर लिटल भन्न खोजेको।一点儿
सिय।
स्याउ भने।
भन्दाखेरि, 一点儿भन्दाखेरि चाहिँ अ फ्यु अर लिटल भन्न खोजेको, 些भन्दाखेरि चाहिँ युजली सम भन्न खोज्छ है, Some apples, some usually.
Some.
अनि यसको सेको अगाडि चाहिँ अगाडि इसे, इसे युज भयो भने चाहिँ सम भन्न खोजेको। अब यसरी नै सेको अगाडि के आउँछ त्यसमा भर पर्छ है। सेको अगाडि हामीले च पनि युज गर्छौँ, च से भनेर यसरी भन्यो भने चाहिँ च से भन्यो भने चाहिँ त्यो के हुन्छ? These हुन्छ है। च भनेको this भयो, च से भनेको these भयो है। त्यसरी नै ना, हामीले ना युज गरेर ना से, यसरी ना युज गरेर ना से भन्यो भने चाहिँ ना भनेको के हो थाहा छ हजुरहरूलाई? ना ग, ना, ना भनेको that हो है।
There.
अब
That.
That.
ना से भनेको चाहिँ those हुन्छ है, यसरी हुन्छ है। यसको पछाडि के आएको, यसको अगाडि के आएको छ त्यसमा भर पर्छ है सेको मिनिङ चाहिँ।
Yes, ma'am.
Now 大家跟我读东西，
东西。
东西。
一点儿，
一点。
一点
一点儿。
苹果，
苹果。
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 昨天上午你去哪儿？ Okay, again. 昨天上午你去哪儿了？
Ma'am, ma'am, इतिहारमा चाहिँ एन साइलेन्ट हुन्छ? इतिहार।
भन्दाखेरि दुइटै भनिन्छ। यी कसैले भन्दाखेरि चाहिँ यी तिहार गरेर मात्र भन्छ। युजली हामीले प्रनाउन्स गर्ने बेला चाहिँ एन साइलेन्ट नै सुनिन्छ है। हामीले भन्ने बेलामा चाहिँ इ भन्छौँ अनि यत्तिकै भन्छौँ है, यी तिहार गरेर भन्छौँ है।
Yes. तिहार।
तर कसै कसैले चाहिँ प्रनाउन्स गर्दाखेरि एन पनि सुनिन्छ, तर हामीले भन्दाखेरि चाहिँ युजली यी तिहार मात्र भन्छौँ है।
आर।
Okay, again, 大家跟我读。昨天上午你去哪儿了？
昨天
昨天上午你去哪儿了？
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 你
Tone याद गर्ने भन्ने बेलामा एकदमै। अर्को, 我去商店买东西了。
我去商店买东西了。
东西
我去商店买东西了。
我去商店买东西了。
你买什么了？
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 我买了一点儿苹果。
我买了一点苹果。
苹果。
我买了一点儿苹果。
我买了一点儿苹果。
下一个，next。
माइ र एकैचोटि जोइन छ म्याम, कसरी थाहा हुन्छ? माइ र ल दुईटा डिफ्रेन्ट यहाँ ल माइ।
पास्ट र प्रेजेन्ट जस्तै हो, बाई र बाउट।
买了भनेको चाहिँ बट,买भनेको चाहिँ बाई,买了सँगै आयो भने चाहिँ बटको काम गर्छ है, पास्टको काम गर्छ। जसरी अघि भर्खर कसले भन्नुभयो, मिस्टर राकेशले भन्नुभयो। माई भनेको टु बाई भयो, माई ल भनेर चाहिँ सँगै भयो भने चाहिँ बटको काम गर्छ। किनिसक्यो, त्यो कुरा भइसक्यो। के下一个 फर्स्टमा हामी न्यू वर्ड्स हेर्छौँ। खानचेन भनेको छ, खानचेन टु सी। यसमा खान मात्र भन्यो भने पनि टु सी हुन्छ है, to watch or to see. खानचेन भन्यो भने चाहिँ टु सी हुन्छ। खान भयो भने चाहिँ to watch or to see दुइटै हुन्छ। खानचेन भन्यो भने चाहिँ टु सी हुन्छ है, टु सी। माथि हामीले ओके this one सेनसङ, सेनसङ भनेको मिस्टर। माथिको क्लासमा, माथिको लेसनमा हामीले चाहिँ स्याउ झिए भनेर पढेको थियौँ। स्याउ झिए जुन चाहिँ मिसलाई भनिन्छ, जुन चाहिँ अहिले चाहिँ युजली युज हुँदैन है। सेनसङ, सेनसङ चाहिँ अहिले पनि भनिन्छ है। सेनसङ कसैलाई मिस्टर वा सर भनेर एड्रेस गर्नु पर्यो भने चाहिँ हामीले सेनसङ भन्छौँ। अनि एउटा कुरा याद गर्नुपर्ने, चाइनिजमा चाहिँ हामीले फ्यामिली नेमलाई चाहिँ बढी प्रायोरिटी दिन्छौँ है, गिभन नेमलाई नभएर फ्यामिली नेमलाई चाहिँ प्रायोरिटी दिन्छौँ। सपोज मैले चाहिँ कसलाई भन्नु पर्यो, मिस्टर सुभाषलाई भन्नु पर्यो भने चाहिँ मैले अगाडि मिस्टर सुभाषको Chinese surname that is Lin, Lin right, Lin. मैले के भन्छु, लिन सेनसङ भन्छु है, यसरी लिन सेनसङ। अगाडि चाहिँ फ्यामिली नेम राखेर पछाडि चाहिँ सेनसङ भनेर राखिन्छ है। इङ्ग्लिसमा जसरी अगाडि मिस्टर राखेर पछाडि नाम राख्ने होइन कि अगाडि फ्यामिली नेम राखेर पछाडि चाहिँ सेनसङ भनेर भन्छौँ है। त्यसरी नै सपोज कसैको सरनेम वाङ छ भने मैले के भन्छु, वाङ सेनसङ, वाङ सेनसङ भन्छु है। यो कुरा याद गर्ने, वाङ सेनसङ।下一个开, खाइ भनेको छ। खाइ भनेको चाहिँ एक्ज्याक्टली ट्रान्सलेट गर्दाखेरि चाहिँ त्यसको मिनिङ टु ओपन हुन्छ है, टु ओपन। तर खाइ छ भनेर यसरी गाडीहरूसँग, भेहिकलहरूसँग सँगै आयो भने चाहिँ खाइ भनेको चाहिँ टु ड्राइभ हुन्छ। खाइ भनेको टु ड्राइभ। तर यसरी खाइ मात्र छ भने चाहिँ यसको एक्ज्याक्ट ट्रान्सलेसन चाहिँ टु ओपन हुन्छ है, टु ओपन। के下一个车भनेको छ। छ यो भनेको चाहिँ कार वा कुनै पनि भेहिकल छ। नेक्स्ट वान होइलाइ, होइलाइ भनेको छ कम ब्याक। यसमा होइ भनेको रिटर्न भनेर पढेको थियौँ हामीले। होइलाइ भनेको टु कम ब्याक, यो पनि रिटर्न जस्तै भयो है। होइलाइ टु कम ब्याक, फर्केर आउनु। फन्चोङ, फन्चोङ मिनट। हामीले टाइम पढ्ने बेलामा के भनेर पढेको थियौँ? फन भनेको मिनट भनेर पढेको थियौँ है। अब यसरी नै फन्चोङ भनेको पनि मिनट नै हो है। फन्चोङ भनेको पनि मिनट हो, फन भनेको पनि मिनट हो। तर युजली मिनट एक्सप्रेस गर्ने बेलामा टाइम भन्ने बेलामा हामीले युजली फन मात्र भन्ने गरिन्छ है। के下一个后, हो भनेको छ, त्यो भनेको चाहिँ आफ्टर अर लेटर भन्न खोजेको हो। हामीले अगाडिको लेसनमा छेन भनेर पढेको थियौँ, याद छ हजुरलाई? छेन, छेन याद छ कसैलाई? छेन भनेको चाहिँ अगाडि भनेर पढेको थियौँ। छेन भनेको चाहिँ बिफोर भनेर पढेको थियौँ है। छेन भनेको बिफोर जस्तै हो भनेको चाहिँ आफ्टर हो है। छेन भनेको बिफोर भयो, 后भनेको चाहिँ आफ्टर भयो है। हो, यसको बारेमा पनि हामीले ग्रामरमा डिटेलमा हेर्छौँ। डायलगको पार्टमा 你看见你看见张先生，你看见张先生了吗？你看见张先生了吗？यो भनेको के होला? गेस गर्न ट्राई गर्ने। 看见भनेको आज पढेको new words, that is to see, to see.
See.
你看见张先生了吗？यो भनेको के होला?
Mister
Mister चाङलाई देख्नुभयो?
Have you seen Mister Zhang भनेर सोधेको है। हजुरले मिस्टर जाङलाई देख्नुभयो भनेर सोधेको। यसमा चाङ सेनसङ भनेको छ। अगाडि चाङ भनेको चाहिँ this one is family name, चाङ सेनसङ, पछाडि सेनसङ भनेको चाहिँ मिस्टर जाङ भन्नु खोजेको है, मिस्टर जाङ। 你看见张先生了吗？हजुरले मिस्टर जाङलाई देख्नुभयो भनेर सोधेको। अब बीले के भन्यो? 看见了，看见了। यो भनेको के हो?
देखेका थिएँ।
मैले देखेको थिएँ, मैले देखेको थिएँ भनेको है। 看见了。他去学开车了。他去学开车了。अब यसमा学भनेको चाहिँ to learn or to study, यसमा चाहिँ टु लर्न भनेर बुझिन्छ है। 开车भनेको के? Drive a car, driving सिक्न। 学开车भनेको चाहिँ ड्राइभिङ सिक्ने। 他去学开车了 यो भनेको चाहिँ के हो?
He has gone to driving सिक्न गएको छ भन्ने।
उहाँ ड्राइभिङ सिक्न जानु भएको छ भनेको छ है। 他去学开车了。下一个，他什么时候能回来？他什么时候能回来？यो भनेको चाहिँ के हो? 能
कति बेला क्यान कति
能भनेको क्यान भयो। उहाँ चाहिँ कति बेला फर्किन सक्नुहुन्छ भनेर सोधेको छ है।
कति बेला फर्किन सक्नु?
यस, 他什么时候能回来？कति बेला चाहिँ उहाँ फर्किन सक्नुहुन्छ भनेर सोधेको छ है। 回来भनेको आज पढेको new word, that is to come back, return. 回来। उसले के भन्यो? 40分钟后回来。40分钟后回来। कहिले फर्किने?
40 मिनट।
40 मिनट पछि।
पछि।
आफ्टर।
आफ्टर।
हो भनेको।
हो भनेको आफ्टर भयो। आज पढेको न्यू वर्ड। 40分钟后, after 40 minutes. 回来भनेको टु कम ब्याक। 40 मिनट पछि आउनुहुन्छ भनेर भनेको छ है। ओके, 现在大家跟我读。看见，
看见，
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 先生，
先
先生，
张先生，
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 开车，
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 开车。
I can drive कसरी भन्ने? I can drive a car. मलाई ड्राइभिङ आउँछ कसरी भन्ने?
我能
我能开车。
开车。
开车。
我能开车。OK，下一个，回来，
回来，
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 分钟，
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 40分钟
40分钟
分钟
后，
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 40分钟后，
40
40分钟后，
张，
张
张
张
张，
张，
你看见张先生了吗？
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 你看见
看见张先生了吗？
张先
看见了。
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 他去学开车了。
他去学开车了。
开车了。
看见了，他去学开车了。
看见了，他去学开车了。
见开车了。
他什么时候能回来？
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 40分钟后回来。
40分钟后回来。
回来。
40分钟后回来。
40分钟后回来。
回来。
下一个 new words. 衣服，衣服भनेको छ, त्यो भनेको कपडा, clothes, 衣服。
衣服。
Next one, 漂亮，漂亮त्यो भनेको Beautiful or pretty भन्न खोजेको है।
漂亮。
漂亮, beautiful or pretty. अनि अर्को चाहिँ यो this one, आ, आ भन्ने छ है। This is a modal particle used at the end of the sentence. आको बारेमा चाहिँ हामीले ग्रामरको पार्टमा अझै राम्रोसँग पढ्छौँ है। आ भनेको चाहिँ this is a modal particle used at the end of the sentence. Usually सेन्टेन्सको एन्डमा युज हुन्छ। Is a sign of confirmation, is a sign of confirmation or defense. Next one, 少，少भनेको चाहिँ लिटल or few. 少भनेको चाहिँ लिटल or few भयो। अनि 不少भनेको चाहिँ quite a few or many भन्न खोजेको है। यसमा 少भनेको चाहिँ लिटल भयो, फ्यु भयो, थोरै भयो है। 少थोरै। अब 不 भनेको चाहिँ होइन भन्न खोजेको। 不 भनेको युजली नो हो, नेगेटिभ हो, त्यही भएर 不少 सँगै आयो भने चाहिँ मेनी भन्ने बुझिन्छ है। मेनी, 不少 many. 这些 यसमा 这些भनेको छ, यो भनेको this भयो। यसरी नै अघि कसले सोध्नु भएको थियो? मिस्टर सुभाषले सोध्नु भएको थियो। 些些भनेको चाहिँ के? 些भनेको चाहिँ युजली सम भन्ने बुझिन्छ। अनि अगाडि कुन चाहिँ सेलेबल आउँछ भन्ने कुरामा भर पर्छ है। यसमा 这些आएको छ, 这些भनेको चाहिँ these भयो है। 这些भनेको these भयो। त्यसरी नै मैले 那些भन्यो भने चाहिँ के भनेको थिएँ? 那些।
Those.
Yes. 那些भनेको चाहिँ those हुन्छ है। 那些भनेको those हुन्छ। त्यसरी नै यो भनेको चाहिँ फोर्थ टोनमा हो है। 那些 fourth टोनमा भन्यो भने चाहिँ those हुन्छ है। अनि अर्को भनेको चाहिँ 哪भन्ने हुन्छ है। 哪 third टोनमा 哪些भन्यो भने चाहिँ which भन्ने बुझिन्छ है, कुन चाहिँ भन्ने बुझिन्छ है। 哪些भन्यो भने चाहिँ कुन चाहिँ भन्ने बुझिन्छ। 这些भन्यो भने चाहिँ these भन्ने बुझिन्छ। त्यसरी नै 那些भन्यो भने चाहिँ those भन्ने बुझिन्छ है। युजली यसको आन्सर 哪些 which, 哪些को आन्सर चाहिँ के हुन्छ? 这些 these or 那些 those हुन्छ है। यो क्वेसन भयो, यो दुईटा चाहिँ आन्सर भयो, त्यसरी बुझ्न सकिन्छ है। अर्को भनेको चाहिँ 都, 都 यो भनेको चाहिँ both or all. 都 both or all, दुवै वा सबै भन्न खोजेको है। Both or all, 都। Okay, now डायलगको पार्टमा जाउँ। 对话。王芳的衣服太漂亮了。王芳的衣服太漂亮了。यो पनि हामी गेस गर्न ट्राई गर्ने है त। ट्रान्सलेटेड नहेरिकन चाहिँ गेस गर्न ट्राई गर्ने।王芳的衣服太漂亮了。
王芳
ड्रेस ब्युटिफुल छ,
एकदम राम्रो छ, एकदम राम्रो
छ, ब्युटिफुल छ के हो?
ओके, वाङ फाङको लुगा चाहिँ के छ? राम्रो छ भनेको छ है, एकदमै राम्रो छ। 太भनेको चाहिँ एकदमै टु भयो, एकदमै राम्रो छ। वाङ फाङको लुगा चाहिँ एकदमै राम्रो छ भनेर भनेको छ। ओके, 等一会儿，wait a minute. त्यसपछि के भनेको छ हेरौँ ल यहाँनिर। 是啊，是啊，他买了不少衣服。是啊，他买了不少衣服。यसमा आ युज गरेको छ है। 是पछि आ युज गरेको छ। 是啊भनेको छ। अनि त्यसपछि 他买了不少衣服भनेको छ। यसमा पहिला 是啊भनेको चाहिँ के भनेको?
हो भनेको।
हो, अ भन्न खोजेको। माथि वाङ फाङको 衣服एकदमै राम्रो छ, एकदमै प्रिटी छ भनेर भन्यो, तलपट्टि अ भनेर एग्री गरेको है, अ भनेर एग्री गरेको। अनि त्यसपछि 他买了不少衣服भनेको चाहिँ के हो?
उसले
धेरै किनेको थियो।
अलि कपडा किनेको
लुगाहरू किनेको
Quite a few.
Few coat.
Yes, उसले चाहिँ quite a few लुगाहरू चाहिँ किनेको थियो, एउटा दुईटा मात्र नभएर अलिक धेरै लुगाहरू किनेको थियो।
Few कपडा।
他买了不少衣服। Okay, यसमा चाहिँ ल बिचमा युज भएको छ, भर्ब पछि युज भएको छ। यसमा ल चाहिँ at the end of the सेन्टेन्समा use भएको छ है। ओके, 你买什么了？你买什么了？यो भनेको के हो?
तिमीले के किन्यौ?
तिमीले के किन्यौ?
के किन्यौ?
तिमीले के किन्यौ भनेको what you bought। तिमीले के किन्यौ? 你买什么了？तिमीले चाहिँ के किन्यौ भनेर सोधेको छ। 我没买। यसमा 我没买भनेको के हो?
मैले केही
किनेको छैन। मैले केही किनेन।
यस।
म्याम,
यसमा चाहिँ
त्यो थर्डमा छ नि, 你买了什么 भन्नु मिल्छ कि मिल्दैन?
मिल्छ, 你买了什么 भन्न पनि मिल्छ है। यो कन्डिसनमा चाहिँ हामीले चाहिँ यो सिचुएसनमा चाहिँ हामीले यो ललाई चाहिँ यहाँनिर राख्न नि मिल्छ है, भर्बको पछि राख्न नि मिल्छ है। 你买了什么 भन्न नि मिल्छ, 你买什么了 भन्न नि मिल्छ है। ओके, 下一个我没买 भनेको छ, यो भनेको मैले किनिनँ। यसमा चाहिँ यो पास्ट टेन्स भएको भएर उसले नकिनेको पास्टको कुरा भएको भएर यहाँ पो राख्दैनौँ कि हामीले मे राख्छौँ है। त्यो कुरा याद गर्ने, मे, किनभने यो पास्ट टेन्सको कुरा हो।
Past tense.
这些都是王芳的东西。这些都是王芳的东西。अब这些भनेको के हो?
These.
This.
These. अब都भनेको चाहिँ के हो?
All.
This all.
All.
Yes.
All सामान हो।
These all भन्न खोजेको, यहाँ भएको सबै भन्न खोजेको। 这些都是王芳的东西。
वाङ
यो सबै कसको सामान हो त?
These all are Wang Fang things.
वाङको stuff हो।
Yes. यो सबै वाङ फाङको सामान हो, वाङ फाङको स्टफ हो भन्न खोजेको है। 这些都是王芳的东西。यो सबै सामान चाहिँ वाङ फाङको हो भनेर भनेको छ है। ओके, 现在大家跟我读。衣服。
衣服。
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 漂亮。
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 是啊。
是
少。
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 不少。
不少。
少。
这些。
这
这些。
那些。
那
那些。
哪些。
哪些。
Pronunciation चाहिँ क्लियर राख्ने है। ना भनेको चाहिँ that भयो, ना भनेको चाहिँ which वाला भयो, ना से भनेको चाहिँ which वाला भयो, कन्फ्युज नहुने।
Which one?
अर्को भनेको चाहिँ तो।
都。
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 这些都是王芳的东西भनेको चाहिँ यहाँनिर यो सबै चाहिँ वाङ फाङको सामान हो भनेको छ है त। 现在给看对话 dialogue हेर्ने। 王芳的衣服太漂亮了。
王芳的衣服太漂亮了。
漂亮了。
王芳的衣服太漂亮了。
王芳
王
的衣服太漂亮了。
漂亮了。
是啊，他买了不少衣服。
是
啊，他买了不少衣服。
不衣
衣服。
你买什么了？
你买
你买什么了？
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 我没买。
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 这些都是王芳的东西。
这些
这些都是王芳的
王东西。
我没买，这些都是王芳的东西。
我没这些都是王芳的
买，这些王芳的
都是王芳的东西。
东西。
अब चाहिँ पालो पालो गरेर डायलग पढ्ने है त। फर्स्टमा ओके, डायलग नम्बर 1 मिस अस्मिता र मिस सुमनले पढ्नुहुन्छ है त। मिस अस्मिताले ए, मिस सुमनले बी। 开始。
昨天上午你去哪儿了？
上午，午है यहाँनिर।
上午。
我去商店买东西了。
你买什么了？
我买了一点儿苹果。
我买了一点儿苹果。下一个，next group。यो चाहिँ मिस्टर राकेशले र मिस्टर सुभाषले पढ्नुहुन्छ है त। मिस्टर राकेशले ए पढ्नुहुन्छ, मिस्टर सुभाषले बी पढ्नुहुन्छ है त। 开始。
你看见张先生了吗？
看见了，他
他去学开车了。
他去学开车了。
यसमा चाहिँ 去学 second टोनमा छ है यहाँनिर।
他什么
他去 अनि यो 学 second टोनमा अनि 开车了。
开车了。
他去学开车了。
去学开车了。
他去学开车了。OK，下一个。
他什么时候能回来？
40分钟后回来。
40分钟后回来。下一个，next one。यो चाहिँ मिस्टर गणेश, हजुरको अहिले पढ्न मिल्छ, अनम्युट गर्न मिल्छ। मिस्टर गणेश, हजुरले ए पढ्नुहुन्छ है त। मिस्टर गणेशले ए पढ्नुहुन्छ, मिस अस्मिताले बी पढ्नुहुन्छ है त। 开始。
王芳的衣服太漂亮了。
太漂亮了。
他买了不少衣服。
你买什么？你买什么了？
我没买，这些都是王芳的东西。
我没买，这些都是王芳的东西。
是王芳的东西。
Okay.
这些都是
अब चाहिँ हामी यसको क्वेसन आन्सर गर्छौँ है त। फर्स्टमा चाहिँ क्वेसनले के भनेको भनेर बुझौँ है त। फर्स्टमा फर्स्ट क्वेसन, 第一个，第一道题，昨天上午他去哪儿了？यो भनेको के हो?
Yesterday morning, where are you? Where did you go?
Where did he? 他भनेको छ है।
Where did he?
Okay, she character हेर्ने, क्यारेक्टरमा चाहिँ केटीको क्यारेक्टर छ है।
C.
So she 昨天上午他去哪儿了？उनी चाहिँ हिजो बिहान कहाँ गएको थियो भनेर सोधेको छ है। Okay, next one, 他买什么了？
उसले के किन्यो?
What did she buy?
What did she buy?
What did she buy? उनले के किनिन्? 他买什么了？给下一个，张先生什么时候能回来？
Mr.
Mr.
Chang.
Chang,
Mr.
What can
Can Mr. Chang can come?
Mr. Chang कति बेला फर्किनुहुन्छ?
कति बेला फर्किन सक्नुहुन्छ भनेर सोधेको छ है। 张先生भनेको चाहिँ मिस्टर जाङ भयो। 什么时候भनेको चाहिँ कति बेला भनेर सोधेको, मुमेन्ट सोधेको है, कति बेला चाहिँ फर्किन सक्नुहुन्छ। 回来भनेको रिटर्न भयो, 能भनेको चाहिँ क्यान भयो। 张先生什么时候能回来？ Mister जाङ कति बेला फर्किन सक्नुहुन्छ भनेर सोधेको छ है। 下一个 next question, 王芳买什么了？王芳买什么了？यो भनेको के हो?
Wang Fang. What did Wang Fang buy?
Wang Fangले के किन्यो?
वाङ फाङले के किन्यो? उसले के पर्चेस गर्यो भनेर सोधेको छ है त। नेक्स्ट क्वेसन, 王芳的朋友买什么了？
वाङ फाङको साथीले के किन्यो?
वाङ फाङको साथीले के किन्यो भनेर सोधेको छ है। 王芳的朋友买什么了？ के यो पार्ट चाहिँ हजुरहरूले होमवर्क गर्ने है त, आफैले गर्न सक्नुहुन्छ घरमा?
Yes, ma'am.
सकिन्छ म्याम।
यसको आन्सर आफैले खोजेर लेखेर पठाउने है त ग्रुपमा। अब चाहिँ हामी टाइम वेस्ट नगरिकन ग्रामरको पार्टमा जान्छौँ है। ए ग्रामरको पार्ट हेरौँ।
फर्स्टमा चाहिँ ग्रामरको पार्टमा हामीले यो ललाई चाहिँ at the end of the sentence बाहेक अरू कुन तरिकाले युज गर्न मिल्छ भन्ने कुरा सिक्छौँ है त। फर्स्टमा चाहिँ at the end of the sentence, त्यो रिकल गरौँ, can be used at the end of the sentence भनेर भनेको छ। ओके, ल फर्स्टमा चाहिँ ल किन युज हुन्छ त? It is used to indicate occurrence or completion. कुनै कुराको अकरेन्स वा कुनै कुरा कम्प्लिट भयो भन्नको लागि चाहिँ हामीले ल युज गर्छौँ है। अनि फर्स्टमा चाहिँ it can be used at the end of the sentence, जुन चाहिँ हामीले पहिला पनि पढेको थियौँ। It can be used at the end of the sentence, सेन्टेन्सको एन्डमा युज गर्न मिल्छ। ओके, फर्स्टको इक्जाम्पल हेर्नुहोस् त, यहाँनिर त्यहाँनिर के लेखेको छ? 我去商店了，我去商店了。फर्स्टमा सब्जेक्ट 我, subject भनेको 我 I भयो, त्यसपछि 去商店भनेको छ। 去商店, यसमा 去商店भनेको के हो हजुरहरूलाई याद छ?
स्टोर जानु।
Go to store.
Store जाने हो।
Yes. 去भनेको टु गो भयो, 商店भनेको स्टोर भयो। अनि ल is used to indicate the occurrence. ऊ पसल गयो, 去商店了, म पसल गएँ भन्नको लागि चाहिँ फर्स्टमा सब्जेक्ट युज भएको छ, त्यसपछि प्रेडिकेट युज भएको छ।
भइसक्यो।
प्रेडिकेट भनेको चाहिँ एक्सन है, सब्जेक्ट बाहेक अरू सेन्टेन्समा भएको अरू एक्सनलाई चाहिँ हामीले प्रेडिकेट भन्छौँ। त्यसपछि ललाई युज गरेको छ है, लास्टमा ल, 我去商店了। Okay, second म भन्छु, मैले यसमा ट्रान्सलेट गरेर लेखेको छैन, सो मैले भन्छु, हजुरहरूले आफैले ट्रान्सलेट गर्न ट्राई गर्ने, आएन भने मैले भन्छु है। सेकेन्ड एक्जाम्पल, 他去学开车了，他去学开车了। यो हामीले डायलगमा पनि पढेको, यो सेन्टेन्सले के भनेको?
ऊ ड्राइभिङ सिक्न गयो।
ऊ ड्राइभिङ सिक्न गएको छ।
यस, ऊ ड्राइभिङ सिक्न गयो। 他去学开车了, ऊ चाहिँ ड्राइभिङ सिक्न गएको छ, ऊ ड्राइभिङ सिक्न गयो। यो चाहिँ कुनै पनि एउटा एक्सन अकर भइसक्यो, त्यही भएर हामीले एट the एन्डमा चाहिँ के युज गरेको छौँ? ल राखेको छौँ है। नेक्स्ट, 你买什么了？你买什么了？यो भनेको के हो?
उसले के किन्यो?
तिमीले के किन्यौ?
तिमीले के किन्यौ?
तिमीले के किन्यौ? 你买什么了？तिमीले के किन्यौ? यसरी एन्ड अफ the सेन्टेन्समा राख्ने ल चाहिँ यसको स्ट्रक्चर के छ? सब्जेक्ट प्लस प्रेडिकेट त्यसपछि ल, सब्जेक्ट प्लस प्रेडिकेट ल। यसरी चाहिँ हामीले ललाई चाहिँ at the end of the सेन्टेन्समा राख्ने हुन्छ है त। अर्को इक्जाम्पल अर्को हेरौँ है त। के ल also can be used between a verb and its object. हामीले चाहिँ भर्ब र अब्जेक्टको बिचमा पनि युज गर्नुहुन्छ है ललाई चाहिँ। ओके, यो चाहिँ कति बेला युज गर्ने भनेर हेरौँ है। There is usually modifier before the object such as a numeral classifier, an adjective or a pronoun. Usually हामीले चाहिँ ललाई भर्बको पछाडि युज गर्ने बेलामा चाहिँ यहाँनिर के हुन्छ, यसरी कि न्युमेरल क्लासिफायर हुन्छ, कि एडजेक्टिभ हुन्छ, कि प्रोनाउन हुन्छ है। अरू बेला पनि युज गर्न मिल्छ भर्बको पछाडि राखेर, बट युजली चाहिँ यति कुराहरू हुन्छ है। अब हेरौँ है त, फर्स्टमा चाहिँ के भनेको छ, सब्जेक्ट, यो सब्जेक्टको पार्ट भयो, this one is सब्जेक्टको पार्ट, त्यसपछि पछाडि चाहिँ प्रेडिकेटको पार्टमा डिभाइड, प्रेडिकेटको पार्टलाई चाहिँ फेरि छुट्टै छुट्टाएको छ है। यो भयो सब्जेक्टको पार्ट, जसरी हामीले माथि गरेको थियौँ सब्जेक्टको पार्ट। अब यो बाँकी रहेको प्रेडिकेटको पार्टलाई चाहिँ डिभाइड गरेको छ, एउटा भर्ब भनेर डिभाइड गरेको छ, भर्ब पछि ल राखेको छ, त्यसपछि यहाँनिर चाहिँ यहाँ नम्बर मेजर वर्ड हो है, एमडब्लु भनेको major word, number measure word, adjective or प्रोनाउनको पार्टमा, अनि लास्टमा चाहिँ अब्जेक्ट, यसरी डिभाइड गरिदिएको छ है यहाँनिर प्रेडिकेटलाई चाहिँ। हेरौँ है त फर्स्टको इक्जाम्पल, 他买了，他买了一点苹果，他买了一点苹果। यो सेन्टेन्सले के भन्न खोजेको? This one, 他买了一点苹果。
तिमीले अलिक some, you bought some apple.
他भनेको he or she, he or she.
She bought some apple.
She bought some apple.
Some apple or quite few apples भन्न खोजेको, Few apples भन्न खोजेको।一点儿 little or few, 一点儿他买了一点儿苹果，उसले चाहिँ केही एप्पलहरू किन्यो।
Few apple.
他买了一点儿苹果। यसरी यहाँनिर चाहिँ के युज भएको छ? क्वान्टिफायर युज भएको छ है, मतलब यति भनेर भनेको छ一点儿। अनि不少，不少भनेको क्वाइट अ फ्यु, 不少 त्यसरी नै几个，几个 भनेको पनि फ्यु हो है, फ्यु अर सम भन्न खोजेको है।几个 यसरी यो कुराहरू युज भएको छ है। अर्को इक्जाम्पल हेरौँ है त हामीले। 我买了不少衣服。我买了不少衣服। यो भनेको के हो?
I bought some
I bought some clothes.
I bought few clothes.
Quite few.
Quite a few clothes.
Quite few clothes.
Quite a few clothes.
我买了不少衣服। मैले चाहिँ केही कपडाहरू किनेँ भनेर भनेको छ। 我买了不少衣服。给下一个，你看见了几个人？你看见了几个人？यहाँनिर चाहिँ क्वेसन मार्क हो है।
तिमीले त्यो मान्छेलाई देखेका छौ?
How many people you see, होइन? How many people?
अब यसमा चाहिँ एउटा कुरा हुन्छ है, झिक भनेर क्वेसन मार्क भनेको छैन भन्यो भने चाहिँ झिक भनेको चाहिँ सम भन्ने बुझिन्छ है। अनि क्वेसन मार्क आयो भने चाहिँ कति भन्ने बुझिन्छ है। क्वेसन मार्क आयो भने चाहिँ झीले हाउको काम गर्छ है।
तिमीले कति मान्छेले देख्यौ?
झीले हाउको काम गर्छ।
How many people
तिमीले कतिजना मान्छे देख्यौ? How many people you see भनेर सोधेको छ।
You see?
तिमीले कतिजना मान्छे देख्यौ? यसरी नै याद गर्ने है त। झिक भनेर पछाडि क्वेसन मार्क छ भने चाहिँ हाउ भन्ने हुन्छ। अर्को चाहिँ झिक भनेको चाहिँ क्वेसन मार्क छैन भने चाहिँ सम भन्ने पनि बुझिन्छ है। ओके, यो भयो पोजिटिभ, यो भयो पोजिटिभ एफर्मेटिभको केसमा। अर्को भनेको चाहिँ यसको के, यो दुईटामा चाहिँ हामीले के गर्यौँ, अगाडिको केसमा चाहिँ सब्जेक्ट प्लस प्रेडिकेट प्लस ल, जुन चाहिँ हामीले युजली युज गर्छौँ, सब्जेक्ट प्रेडिकेट ल राखेर चाहिँ सेन्टेन्स बनायौँ। पछाडिको सेकेन्ड पार्टमा के गर्यो, सब्जेक्ट अनि त्यसपछि प्रेडिकेटलाई डिभाइड गरेको छ भर्ब ल, त्यसपछि नम्बर, मेजर वर्ड, एडजेक्टिभ र प्रोनाउन जे पनि हुनसक्छ, त्यसपछि लास्टमा अब्जेक्ट, यसरी डिभाइड गरेको छ है। अर्को भनेको चाहिँ अब नेगेटिभको कन्डिसनमा चाहिँ के गर्ने, नेगेटिभको केसमा चाहिँ के गर्ने, नेगेटिभको केसमा चाहिँ हामीले ल युज गर्दैनौँ है। नेगेटिभको केसमा हामीले ललाई नै हटाइदिन्छौँ त्यो सेन्टेन्सबाट। ल भनेको चाहिँ कति बेला युज गर्ने भनेर भनेको थियौँ, केही कुरा भयो, केही कुरा अकर भयो वा केही कुरा चाहिँ कम्प्लिट भयो भन्ने बेलामा ल युज गर्ने। अब यहाँ त त्यो कुरा भएकै छैन, नेगेटिभको कन्डिसनमा त के भएकै छैन, त्यो कुरा नै भएको छैन भनेपछि हामीले ल नै राख्दैनौँ है। इक्जाम्पल हेरौँ है त। फर्स्टमा यो केसमा चाहिँ स्ट्रक्चर के छ, सब्जेक्ट प्लस मे प्लस प्रेडिकेट। यो पनि पास्ट टेन्सको कुरा गर्ने भएको भएर यहाँनिर हामीले मे युज गरेको छौँ है। Subject may plus predicate. Example हेरौँ है त। 我没去商店。我没去商店。
商店。
म स्टोरमा गइनँ।
गएको छैन।
我没去商店。
I didn't go store. I didn't go
Yes. यसको पोजिटिभमा चाहिँ के हुन्थ्यो, 我去商店了，म पसल गएँ हुन्थ्यो, राइट?
去商店了。
अब यसको नेगेटिभ चाहिँ के भयो, 我没去商店，म स्टोर गइनँ। 我没去商店。अब अर्को, 他没买苹果。他没买苹果。अब हेरौँ है त, 他没买苹果 भनेको के हो?
He didn't buy apple.
She didn't buy Apple.
Yes, उसले चाहिँ एप्पल किनेन। He didn't buy apples. उसले एप्पल किनेन। अब हामीले माथि के भनेर पढेको थियौँ, था买了一点苹果भनेर पढेको थियौँ।一点उसले केही apple.
He bought some apple.
Yes, अब यसमा उसले एप्पल नै किनेको छैन, त्यही भएर हामीले केही पनि राख्न परेन, यो पनि केही राख्न परेन। अर्को भनेको चाहिँ त्यो एक्सन भएकै छैन, सो हामीले ल पनि राख्न परेन। के भयो त, था माई फिङ गो मात्र भयो। अब उसले किनेको छैन भनेपछि हामीले यहाँनिर चाहिँ के राख्छौँ, मे राख्छौँ है। था मे माई फिङ गो हुन्छ है। था मे माई फिङ गो यसरी हुन्छ है त। Okay, next one. 他没看见李老师。他没看见李老师。यो भनेको के हो?
He
He didn't see 李老师。
didn't see 老师teacher.
Yes, he didn't see 李老师。उसले टिचर लीलाई चाहिँ देखेन।
देखेको छैन।
他没看见李老师。उसले टिचर लीलाई देखेन। ओके, अब उसले टिचर लीलाई देख्यो चाहिँ हामीले कसरी भन्ने त?
他看见了见了李老师。
看见李老师。
他看见了李老
他看见了李老师。
यो पनि हुन्छ। अर्को के हुन्छ? अर्को स्ट्रक्चर, माथिको स्ट्रक्चर अनुसार।
他看见李老师了。
यस, 他看见李老师了।
老师了。
अगाडि के के आयो? सब्जेक्ट पनि आयो, प्रेडिकेट पनि आयो, त्यो सेन्टेन्स कम्प्लिट भयो अनि लास्टमा बल्ल ल पनि राख्न मिल्छ है।
ल।
他看见李老师了 यसरी पनि भन्न मिल्छ है। यो भयो ल कसरी युज गर्ने भनेर। कुनै पनि कुरा भइसक्यो, कुनै पनि एक्सन कम्प्लिट भइसक्यो भने चाहिँ हामीले ल युज गरेर त्यसलाई चाहिँ एक्सप्रेस गर्छौँ। ओके, अर्को भनेको चाहिँ हो भनेको थिएँ मैले अघि नै। छेन भनेको चाहिँ के भयो? छेन भनेको के भयो? याद छ हजुरहरूलाई? छेन भनेको
बिफोर।
छेन भनेको चाहिँ बिफोर भयो। त्यसरी नै हो भनेको चाहिँ आफ्टर हुन्छ है। हो भनेको चाहिँ त्यसको अपोजिट वर्ड आफ्टर। ओके, यसको पनि युज गर्ने स्ट्रक्चर चाहिँ जसरी हामीले छेनको युज गरेको थियौँ त्यसरी नै युज गर्छौँ है। अगाडि चाहिँ के राख्छौँ? अगाडि चाहिँ यसरी टाइमको इन्टरभल राख्छौँ, टाइम राख्छौँ अनि पछाडि चाहिँ हो राख्छौँ है। Okay, the noun हो indicate the period after the present time or time being mentioned. अहिलेको टाइम वा हामीले मेन्सन गरेको कुनै पनि टाइम पछि भन्ने जनाउँछ है। हो युज गर्यो भने चाहिँ सपोज हामीले के भन्नु पर्यो? आफ्टर 3 PM भन्नु पर्यो। आफ्टर 3 PM। अब यो 3 PM लाई चाहिँ के भन्छ त? सुरुमा हामीले टाइम राख्छौँ यसमा अगाडि। 3 PM लाई चाहिँ हामीले के भन्छौँ चाइनिजमा?
下午3点。
3点。
अब PM लाई चाहिँ हामीले स्याउ भनेर भन्छौँ है। 3 PM लाई चाहिँ हामीले स्याउ 3点 भन्छौँ।
3点。
स्याउ 3点। अब आफ्टर भन्नु पर्यो, पछि भन्नु पर्यो, जसरी हामीले नेपालीमा चाहिँ 3 बजे पछि भन्छौँ नि, 3 PM पछि भन्छौँ नेपालीमा, त्यही प्याटर्नमा युज हुन्छ चाइनिजमा पनि। स्याउ 3点后, 3 बजे पछि, दिउँसोको 3 बजे पछि। स्याउ 3点后। अब हामीले चाहिँ अगाडि चाहिँ कसरी भन्ने? बिफोर 3 PM भन्नु पर्यो भने कसरी भन्छौँ?
下午3点
3点前。
前。
下午3点前 भन्छौँ है। 下午3点前। Okay, अब चाहिँ हामीले आफ्टर 5 डेज भन्नु पर्यो भने चाहिँ कसरी भन्दो रहेछौँ? अगाडि टाइम राख्नु पर्यो, समय राख्नु पर्यो। 5天, 5 डेज 5天 भन्छौँ, पछाडि हो, 5天后। त्यसरी नै आफ्टर वेडनेसडे 星期三后, 星期三后, after Wednesday. अब त्यसरी नै हामीले बिफोर सन्डे भन्नु पर्यो भने चाहिँ कसरी भन्छौँ? बिफोर सन्डे।
星期日。
星期日，星期日前，星期日前。
星期日前 भन्छौँ है। त्यसरी नै हामीले ओके, आफ्टर 10 डेज कसरी भन्ने?
10天后。
10天后, 10天后। जसरी हामीले नेपालीमा भन्छौँ त्यही प्याटर्नमा युज हुन्छ है। जसरी हामीले नेपालीमा 10 दिन पछि भन्छौँ त्यसरी नै चाइनिजमा पनि 10 दिन 10天 पछिलाई चाहिँ हो, 10天后 त्यो प्याटर्नमा युज गर्छौँ है। हो भनेको चाहिँ पछि भयो, हो, ओके, आफ्टर। अब अर्को भनेको चाहिँ आ मोडल पार्टिकल, यो चाहिँ कसरी युज गर्ने भनेर हेरौँ है त। Used at the end of a declarative sentence, pronounce of a varies with final of the syllable before it. अब यो आ कसरी युज गर्ने भन्दा पनि हजुरले फोकस गर्ने, ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आको प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन्छ भनेर ध्यान दिनुपर्ने हुन्छ है। ओके, हेरौँ है त आको प्रोनाउन्सिएसन कस्तो हुन्छ। अब आको प्रोनाउन्सिएसन चाहिँ त्यसको अगाडि आ भन्दा अगाडि जुन चाहिँ सेलेबल आछ त्यसको फाइनलमा डिपेन्ड गर्छ। अब त्यो भनेको के हो राम्रोसँग हेरौँ है त। ओके, फर्स्टमा चाहिँ यहाँनिर मैले श आ लेखेको छु, श आ लेखेको छु है। अब यहाँनिर यो आ भन्दा अगाडिको सेलेबल भनेको चाहिँ यो श भयो, राइट? आ भन्दा अगाडिको सेलेबल श। अब यो सेलेबलको पनि के त फाइनल, इनिसियल नभएर फाइनल हेर्ने। फाइनल के हो त्यसको? आई हो, राइट? आईलाई चाइनिजमा हामीले के भन्छौँ? ई भन्छौँ। यो के भयो? ई भयो। अब यसको प्रोनाउन्सिएसन, यो आको प्रोनाउन्सिएसन चाहिँ केमा डिपेन्ड गर्छ? यो ईमा डिपेन्ड गर्छ भनेर भनेको छ है। आको प्रोनाउन्सिएसन जहिले पनि त्योभन्दा अगाडि आएको सेलेबलको फाइनलमा डिपेन्ड गर्छ भनेर भनेको छ है। अब हामीले हेरौँ है त के के फाइनल आयो भने के के हुन्छ भनेर यो बक्समा दिएको छ, यो चाहिँ हजुरले याद गर्नुपर्ने हुन्छ।
यति फाइनल आयो भने चाहिँ के हुँदो रहेछ, यसको प्रोनाउन्सिएसन यो हुन्छ। यसलाई चाहिँ ओके हेरौँ है त। आ, यसलाई हामीले के भन्छौँ? आ,
आ, अ, इ, you,
इ, ओ, you, यति कुरा, यति पाँचवटा कुरा आयो भने चाहिँ यो आको प्रोनाउन्सिएसन चेन्ज भएर यामा जान्छ है। यसलाई हामी या या भनेर भनेको यामा जान्छ। ओके, त्यसरी नै अब यसको प्रोनाउन्सिएसन, ओके, आ आको प्रोनाउन्सिएसन केमा चेन्ज हुन्छ? वा वा आ वा हुन्छ। कति बेला चेन्ज हुन्छ? त्यसको अगाडिको सिलेबलको फाइनल के के छ भने उ, आओ, ओ छ भने उ भयो, यो आओ भयो, त्यसरी नै यो ओ भयो।
उ छ
यो तिनटा फाइनल छ भने चाहिँ यसको प्रोनाउन्सिएसन केमा चेन्ज हुन्छ? वामा चेन्ज हुन्छ। यो हजुरको बुकमा छ, टेक्स्ट बुकमा छ, यो बक्सलाई चाहिँ याद राख्ने है। त्यसरी नै यसरी यसको फाइनलमा डिपेन्ड गर्छ यसको प्रोनाउन्सिएसन भनेको छ। यसको फाइनल के भयो? फाइनल चाहिँ न छ भने यसको प्रोनाउन्सिएसन के हुँदो रहेछ? न न न हुँदो रहेछ है। त्यसरी नौ नौ छ भने चाहिँ के भयो? न भयो है। त्यसरी नै यो छ भने यसको प्रोनाउन्सिएसन चाहिँ चा हुने भयो। यसरी नै च छ स र छ भने यसको प्रोनाउन्सिएसन रा हुने भयो। अहिले चाहिँ हामीले हजुरहरूले सुरुमा चाहिँ हजुरहरूको बेसिक भएको भएर चाहिँ हजुरहरूले यो पढ्नु परेको छ, टेबल याद राख्नु परेको छ। तर जब हजुरहरूले बोल्न थाल्नुहुन्छ नि त्यो आफै हुन्छ है, त्यसको टोन चाहिँ आफै चेन्ज हुन्छ। अब कसरी चेन्ज हुन्छ भनेर चाहिँ हेरौँ है त। त्यो आको प्रोनाउन्सिएसन चाहिँ आफै चेन्ज हुन्छ। ओके, सपोज यो एउटा इक्जाम्पल हेरौँ है। यहाँनिर के भनेर सोधेको छ भने एले चाहिँ नि是王小姐吗？你是王小姐吗？यो भनेको के हो पहिला?
Are you Wang के अरे?
Are you Miss Wang भनेर सोधेको छ,
मिस वाङ हो।
अब बीले के भन्यो? यस भन्नु पर्यो, यस I am भन्नु पर्यो। त्यसको लागि चाहिँ उसले के भन्छ?
सिया।
श अनि आ सँगै भनेको छ। अब यो श र आ सँगै आयो भने चाहिँ हामीले कसरी प्रोनाउन्स गर्ने?
सिया सिया
श्रिया श्रिया भनेर प्रोनाउन्स गर्छौँ है। यसको प्रोनाउन्सिएसन आको टोन चाहिँ प्रोनाउन्सिएसन चाहिँ के हुन्छ? या या हुन्छ है। त्यसरी नै हामीले सँगै प्रोनाउन्स गर्दाखेरि श्रिया श्रिया हुन्छ है। अब अर्को इक्जाम्पल हेरौँ है त। अर्को इक्जाम्पल भनेको ओके, ओकेलाई हामीले हाओ भन्छौँ, राइट? हाओ भन्छौँ। त्यसरी चाइनिजमा आ राखेर भन्नु पर्यो भने हाओ सँगसँगै आ राखेर भन्नु पर्यो भने चाहिँ यसको प्रोनाउन्सिएसन के हुन्छ हेरौँ है त। हाओ, हाओको यसको पछाडिको फाइनल के छ? आओ छ, राइट? आओ छ। अब आओ भएको बेलामा चाहिँ आको प्रोनाउन्सिएसन के हुन्छ?
वा
वा हुन्छ है। अब यो कसरी भन्ने हामीले?
वा
हावा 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 है, हावा।
हाउदा।
माथि के भएको थियो? श्रिया श्रिया या आएको थियो पछाडि श्रिया। त्यसरी नै तल के आयो? हावा हावा भयो। माथि या तल वा। यसरी चाहिँ के को प्रोनाउन्सिएसन चेन्ज हुँदो रहेछ? आको प्रोनाउन्सिएसन चेन्ज। अब हेर्ने है त अर्को एउटा लास्ट एक्जाम्पल। यहाँनिर के भनेको छ? आस्किङ टाइम, टाइम सोधिरहेको छ उसले, झी धिएन कति बजे भनेर सोधेको छ, झी धिएन। अब यसमा मैले आ युज गर्नु पर्यो भने चाहिँ यसको फाइनल हेर्ने, धिएनको फाइनल न छ, राइट? न छ। अब यसलाई के भनेर भन्ने? ना भनेर प्रोनाउन्स। झी धिएन,
झी ध्यान,
झी धिएन यसरी हुन्छ है। यसरी नै पछाडिको सिलेबल, आको अगाडिको सिलेबलको फाइनलमा डिपेन्ड गर्छ आको प्रोनाउन्सिएसन। अहिले चाहिँ हामीले रुल अनुसार पढेको छौँ, पछि चाहिँ हजुरहरूलाई बोल्दै गएपछि चाहिँ त्यो प्रोनाउन्सिएसन आफै त्यस्तै हुँदै जान्छ है। अर्को भनेको चाहिँ तौ, तौ भनेको चाहिँ बोथ अर अल। हामी छिट्टो गरिहालौँ है त। तौ भनेको चाहिँ बोथ अर अल, यो चाहिँ अगाडि पिपल अर अब्जेक्ट प्लस तौ भनेर युज गर्छौँ है। यसको स्ट्रक्चर चाहिँ अगाडि पिपल वा अब्जेक्ट आउँछ अनि त्यो पछाडि तौ। एक्जाम्पल हेरौँ। We are all Nepali, हामी सबै नेपाली हो भन्नु पर्यो। We are all Nepali, फर्स्टमा चाहिँ यो भन्नु पर्यो। वमन, वमन भनेको वी भयो, वमन।
यो भनेको चाहिँ पिपल भयो, राइट? 我们 भनेको पिपल भयो। पिपल पछि के आउनु पर्यो? 都 आउनु पर्यो।
都。
人都，我们都भयो, we all भयो, 我们都। त्यसपछि 是尼泊尔人，
尼泊尔人。
尼泊尔人。
我们都是尼泊尔人，we are all Nepali，हामी सबैजना नेपाली हो। 我们都是尼泊尔人。त्यसरी नै we all like to drink coffee कसरी भन्ने? अगाडि हामीले पिपल राख्छौँ, पिपल। We भनेको के हो? 我们। त्यसपछि के
我们都
अनि बाँकी रहेको प्रेडिकेट।
喜欢喝咖啡。
喜欢喝咖啡，喜欢喝咖啡。我们都喜欢喝咖啡，हामी सबैलाई कफी पिउन मनपर्छ। Next example, these are all David stuffs. अब these भन्नु पर्यो, अब्जेक्ट्स भन्नु पर्यो, these भन्नु पर्यो। अगाडि these लाई हामीले 这些 भन्छौँ है। त्यसपछि 都 राख्छौँ। 这些都是大卫的东西。यो सबै चाहिँ डेभिडको सामान हो। 这些都是大卫的东西। यसरी युज गर्छौँ है 都लाई चाहिँ हामीले। Okay, that's all for today. Time पनि सकिएछ, अर्को क्लास सुरु हुने बेला भइसक्यो। हजुरहरूको आजको असाइनमेन्ट भनेको याद छ हजुरहरूलाई? क्वेसन आन्सर्स गर्ने।
Question answer.
Okay, 大家再见，明天见。
再见。